अहिलेको डेटा इन्फर्मेसनबाट कसले फाइदा लिइरहेको छ, तपाईँहरू एक्सप्लोइटेड फिल गरिराख्नु भएको छ कि छैन, अथवा एकदम फ्रीमा के छ र यो स्वतन्त्रता पाइरहेको छु, उसले अलिकति कमाइरहेछ, यो लेनदेनको कारोबार हो भन्ने गरी नै यस तपाईँहरूले ग्रहण गरिराख्नु भएको छ कि अथवा यो एक्सप्लोइटेटिभ छ, हामीले केही न केही गुमाइरहेका छौँ? किनकि यो किताबमा पनि अब हामी आफै अटोमेटेड हुन्छौँ। मैले चाहिँ सर्भेलेन्स क्यापिटलिजम सुसाना जुबफको चाहिँ 2019मा प्रकाशित भएको हो, सबभन्दा मोटो किताब यहाँ अगाडि राखिएको छ। पढ्नको लागि निकै सजिलै छ, गाह्रो किताब चाहिँ होइन, तर एकदमै भोल्युम अलिक ठुलो भएको हुनाले सर सकाउन चाहिँ मलाई कठिन भएको हुनाले म आज खालि छलफलको निम्ति, हाम्रो उद्देश्य पनि केही कुराहरू उठाउँ र छलफलको लागि फ्लोर ओपन गरौँ भन्ने नै हो र बढीभन्दा बढी समय चाहिँ हामी छलफलको लागि नै छुट्याएका छौँ। पहिलो कुरा सर्भेलेन्स क्यापिटलिजम भन्ने किताबको सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ हामी जुन युगमा बाँचिरहेका छौँ त्यसको बारेमा बोल्नु हो। हामी कस्तो युगमा बाँचिरहेका छौँ त्यसको समग्रतामा यसलाई क्याप्चर गरेको त होइन, तर एकदम विशिष्ट हामी 21औँ शताब्दीमा विशेष गरी डिजिटल संसारसँग जसरी जोडिएका छौँ त्यसको अर्थ राजनीति के हो, त्यसबाट अत्याधिक नाफा चाहिँ कसले कमाइरहेको छ र कसको कस्टमा कमाइरहेको छ भन्ने कुरा नै यो किताबको चाहिँ मूल मर्म हो। अब यो कसरी गरिएको छ, तर्कसँग सहमत हुन सकिन्छ कि सकिन्न भन्ने कुरा म फ्लोरमा राख्छु। मैले सरस्वती हेर्दाखेरि चाहिँ यो किताबमा सर्भेलेन्स क्यापिटलिजम भनेको चाहिँ जब एकतर्फी रूपमा मान्छेको अनुभवलाई चाहिँ यो बिहेभियरल डाटा भन्छ होइन, डाटा जसले चाहिँ हाम्रो बिहेभियरहरूलाई चाहिँ एउटा प्याटर्नमा राखेको हुन्छ, एल्गोरिदममा ढाल्छ, परिणत गर्छ, त्यसलाई चाहिँ
ठिक छ, नजिक।
यो सर्भेलेन्स क्यापिटलिजममा चाहिँ हामी मान्छेको भौतिक शरीर मात्र होइन कि मान्छेको अनुभव, हाम्रो हावभाव, हामी कसरी बोल्छौँ, हाम्रो व्यवहार के हो, हाम्रो चाहिँ डिजिटल संसारमा हाम्रो गतिविधि कस्तो छ, कस्तो लाइक गर्छौँ, कति समय बिताउँछौँ, यो सबै चिज चाहिँ र मेटेरियल बन्छ। त्यो कारणले गर्दाखेरि त्यो र मेटेरियलबाट चाहिँ उसले व्यवहारिक डाटा यानि बिहेभियरल डाटा उसले चाहिँ प्रड्युस गर्छ, त्यो चाहिँ प्रोडक्ट हो। र मुख्य कुरा चाहिँ क्यापिटलिजम, सर्भेलेन्स क्यापिटलिजम नै किन भनेको, अरू कुरा नभनेर, जस्तै अरुणजीले भन्ने सुनाउनु हुने किताबमा टेक्नो फ्युडलिजम लेखेको छ। अब यो किताबमा क्यापिटलिजम नै भन्नुको अर्थ चाहिँ सबैभन्दा ठुलो आविष्कार चाहिँ यो बिहेभियरल सरप्लस हो। बिहेभियरल सरप्लस भनेको चाहिँ हामीले आफ्नो प्रयोजनको लागि, मलाई जति इन्टरनेट प्रयोग गर्न लाग्छ मेरो आफ्नो उपयोगिताको लागि के होइन, मेरो केही म पढाउँछु त्यसको प्रयोजनको लागि मैले केही युज गर्छु होला, मेरो विद्यार्थीहरूले आफ्नै प्रयोजनको लागि युज गर्छन् होला, मलाई कहिलेकाहीँ थोरै टाइम पास गर्न मन लाग्छ होला, साथीहरूसँग कुराकानी गर्न मन लाग्छ होला, तर त्यसको अतिरिक्त मैले आफ्नो आवश्यकता होइन, मैले ठानेको, मैले रोजेको भन्दा अतिरिक्त चाहिँ यदि कसैले, कुनै सिस्टमले मेरो इन्फर्मेसन, मेरो डेटा होइन र मेरो हाउभाउलाई चाहिँ कतै उसले कन्ट्रोल गरिरहेको छ होइन, डेटाको रूपमा एकाधिकार जमाइरहेको छ र विशेष गरी मेरो अनुमति बिना, मैले उसलाई बेचेको पनि होइन होइन, र मैले कतिपय सन्दर्भमा अनुमति पनि दिएको हुँदैन, र त्यो कारणले गर्दा जुन यो बिहेभियरल सरप्लस भन्ने चिज छ यो चाहिँ सबैभन्दा नौलो आविष्कार हो र त्यो कारणले गर्दा चाहिँ सर्भेलेन्स क्यापिटलिजम भन्ने कुरा चाहिँ उनको त्यो लेखनबाट आउँछ। यो मलाई पनि निकै चित्त बुझ्दो कुरा लाग्यो। सर्भेलेन्स क्यापिटलिजम भनेको फेरि पुँजीवाद भन्दा फरक हो। जस्तै हाम्रो एप्पल, गुगल अथवा टिकटकमै कतिपय बस्नुहुन्छ रेगुलरली इन्फ्लुएन्सरहरू, अनि उहाँहरूको भ्युज, लाइक्स अनुसार उहाँहरूको मोनेटाइजेसन पनि हुन्छ होइन, केही पैसा पनि पाउनुहुन्छ। त्यो केही न केही रिटर्न पाएको सन्दर्भमा चाहिँ क्यापिटलिजम हो होइन। अब उसको नाफा बनाउनेको त धेरै नै गुणा बढी नाफा कमाइरहेको हुन्छ, तर अलिकति भए पनि उसले बाँड्छ होइन, लेबर भनौँ न, त्यो हामीले डिजिटल संसारमा गर्ने कार्यलाई यदि लेबरको एउटा श्रमको एउटा रूप मान्ने हो भने केही न केही रिटर्न मैले पाउँछु, त्यो क्यापिटलिजम हो। तर सर्भेलेन्स क्यापिटलिजम भनेको चाहिँ फरकै हो। सर्भेलेन्स क्यापिटलिजममा चाहिँ अनिवार्य रूपमा बिहेभियरल सरप्लस हुन्छ, होइन? मैले जति श्रम गरेको छु त्यसको अतिरिक्त मैले जति डाटा हालेको छु अथवा अनुमति दिएको छु अथवा निश्चित समयको लागि राखेको छु भने उसले वर्षौँ वर्षौँ वर्षौँसम्म चाहिँ त्यो डेटा केलाइराख्ने, होइन, माइनिङ गरिराख्ने अनि आफै भित्रभित्र चाहिँ त्यसलाई रिजेनेरेट गरिराख्ने, युज गरिराख्ने कुराले नै उसले चाहिँ निरन्तर रूपमा नाफा कमाउँछ। त्यसकारण शोशानाको भनाइअनुसार चाहिँ यो प्यारासिटिक छ, यो हामीबाट चुस्छ, उसले इन्फर्मेसन डेटाहरू चाहिँ हामीबाट चुस्ने हो र त्यसपछि ऊ हामीमा निर्भर हुँदैन, हामी उसमा निर्भर हौँ। सुरुमा उसले हामीबाट चुस्ने हो, हाम्रो अनुमति बिना हामीलाई कहिलेकाहीँ छलेर पनि, किनकि प्राय जसो वेबसाइटहरूमा प्लेटफर्महरूमा त त्यहाँ क्लिक गर्नुपर्छ, होइन, कन्सेन्ट फर्म हुन्छ, तर त्यो पनि कसरी डिजाइन गरिएको छ भनेर चाहिँ विस्तारमा चाहिँ उनले चाहिँ यत्रो मोटो किताबमा लेखेका छन् कि कहिलेकाहीँ एकदम छद्म रूपमा त्यो अनुमति लिन्छ, कहिलेकाहीँ पहिल्यै टिक गरिएको हुन्छ, हाम्रो दायित्व चाहिँ अनटिक गर्ने हुन्छ, होइन? हाम्रो दायित्व चाहिँ त्यसरी अघोषित रूपमा चाहिँ अप्ठ्यारो बनाएको हुन्छ। कहिलेकाहीँ यति लामो चाहिँ त्यो कन्सेन्ट फर्महरू हुन्छ कि त्यो चाहिँ तपाईँलाई कन्सेन्ट, होइन, अनुमति दिनको लागि होइन कि नपढोस् भनेर चाहिँ जानी जानी एकदम नबुझ्ने शब्दहरूमा, भाषाहरूमा, होइन, आम जनताको पहुँचमा नभएको तौर तरिकाबाट चाहिँ अनुमति भनेर चाहिँ भनिन्छ, कन्सेन्ट लिने काम हुन्छ। त्यसकारण त्यो वास्तविकतामा चाहिँ एक्सट्र्याक्सन नै हो, होइन? त्यो फ्री विलबाट दिएको होइन, त्यो एक्सट्र्याक्सन नै हो, डेटा एक्सट्र्याक्सन हो, इन्फर्मेसन एक्सट्र्याक्सन हो र असीमित रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न पाइन्छ भन्ने कन्सेप्टलाई नै सर्भेलेन्स क्यापिटलिजम भनिएको। र यसबाट जुन नाफा कमाएका छन् केही मुठीभर कम्पनीहरूले, त्यसको एकाधिकार यानि मोनोपोली नै सबैभन्दा डरलाग्दो चिज हो इकोनोमिकली पनि, होइन? किनकि यसले अरू साना साना होइन कम्पनीहरूलाई, प्लेटफर्महरूलाई पनि आफूमै निर्भर गराउँछ। बिस्तारै कि उनीहरूमै गाभिनु पर्यो कि विलय हुनु पर्यो, नाफा उन्मुख हुँदैन अरू साना साना कम्पनीहरू। अर्कोतिर सबैभन्दा खतरनाक कुरो चाहिँ फेरि राजनीतिक साँठगाँठ, जुन पोलिटिकल नेक्ससको आधारमा यो उडाएको हुन्छ अथवा टिकेको हुन्छ सर्भेलेन्स क्यापिटल, सबैभन्दा डरलाग्दो पक्ष चाहिँ यो हो भनेर पनि शोशानाले भन्नुभएको छ। किनभने यसको उदय, सर्भेलेन्स क्यापिटलिजमको उदय नै कसरी हुन्छ भने अलिकति पहिलो भागमा चाहिँ फिलोसफिकल कुरा पनि छ, कसरी वेलफेयर स्टेट, वेलफेयर क्यापिटलिजमको असफलता, होइन, घोषित असफलतापछि चाहिँ न्यू क्लासिकल लिबरलिजम आयो, होइन, अथवा न्यू क्लासिकल इकोनोमिक्स हायेक फ्रिडमनहरूको काँधमा टेकेर जसरी चाहिँ पूर्ण रूपमा चाहिँ लाइज फेयर इकोनोमी, होइन, यो मार्केटलाई चाहिँ अनियन्त्रित ढङ्गबाट चाहिँ निजी कम्पनीहरूलाई चाहिँ काम गर्न दिनुपर्छ भन्ने जुन खालको नयाँ अर्थ प्रणाली आयो, त्यसको जगमा चाहिँ हाम्रो बिहेभियरल मान्छेहरूको पनि बिस्तारै बिस्तारै फेरि त्यो अर्थतन्त्रमा आइरहेको परिवर्तन सँगसँगै हामीमा पनि तीव्र रूपमा इन्डिभिजुअलिजम यानि व्यक्तिवाद चाहिँ निर्माण भइरहेको थियो, त्यसलाई पनि प्रश्रय दिइरहेको थियो। एकातिर न्यू लिबरलको प्रोजेक्टले भने अर्कोतिर मोडर्निटीले गर्दाखेरि पहिला पहिला जसरी हामी धर्म, कर्मकाण्ड, होइन, रीतिरिवाजहरू अलिकति हाम्रो ग्रुप आइडेन्टिटीसँग हामी जति जोडेका हुन्थ्यौँ, मोडर्निटीको प्रोजेक्टले चाहिँ त्यसलाई बिस्तारै, होइन, टुक्राउँदै अलिकति इन्डिभिजुअलाइजेसनतर्फ लगिरहेको हुनाले चाहिँ मान्छेहरूको पनि एउटा खालको स्वत, म को हुँ, होइन, म के हुन सक्छु र म जन्मबाटै मलाई जे आइडेन्टिटी दिएको थियो, जस्तै म गरिब भएर जन्मेँ भने म सधैँभरि चाहिँ गरिबै भएर बाँचिरहनुपर्छ भन्ने के छ र? अब अहिलेको नयाँ युगमा चाहिँ मैले मेहनत गरेँ भने, स्पेसली न्यू लिबरलिजमको जुन खालको एउटा कल थियो नि, त्यसलाई मान्ने हो भने त म पनि सक्छु, होइन, मेरिटोक्रेसीको आह्वान थियो, म पनि सक्छु भन्ने एउटा त्यो जालमा परेर चाहिँ मान्छेहरू आफ्नो परिश्रमबाट भविष्य बनाउँछु भन्ने एकातिर आकाङ्क्षा हुने इन्डिभिजुअलाइजेसन हो। तर कन्फ्लिक्ट चाहिँ कहाँ हुन्छ भने अर्थ सामाजिक रूपमा, अर्थ राजनीतिक रूपमा चाहिँ फेरि अङ्कुशहरू हुन्छ कि उसलाई अगाडि बढ्न चाहिँ दिइरहेको हुँदैन, होइन? अझै पनि उसको चाहिँ वर्गीय, जातीय, लैङ्गिक पहिचान, विशेष गरी पुर्खौली सम्पत्तिमाथि जुन एउटा खालको अधिकार हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उसले सोचे जस्तो ऊ त्यो मिडल क्लासको फर्मेसन हुँदैन। त्यसकारण यो कन्फ्लिक्टको बिचमा, यो टेन्सनको बिचमा नै चाहिँ एप्पल जस्ता कम्पनीहरू आउन थाल्छन्। एउटा सुनौलो भविष्य होइन निर्माण गर्छौँ, सामाजिक आर्थिक रूपमा चाहिँ एउटा फ्रिडम पनि हुन्छ। पहिला पहिला इन्फर्मेसन भनेको त केही निश्चित मान्छेहरूको, संस्थाहरूको उसमा मात्रै हुन्थ्यो, पहुँचमा मात्रै हुन्थ्यो भने अब इन्टरनेट भनेको त फ्री वर्ल्ड हो होइन, जसले पनि यसलाई चाहिँ चलाउन सक्छ, जसले पनि अभिव्यक्ति दिन सक्छ भन्ने ढङ्गबाट सुरुवाती कालखण्डमा चाहिँ एकदमै सकारात्मकतासहित होइन यो इन्टरनेटको डिजिटल संसारको आगमन भए पनि सुसानाको भनाइअनुसार चाहिँ क्यापिटलिजमलाई आफ्नो र फर्ममा मात्रै छोडिदिँदाखेरि चाहिँ त्यो चाहिँ एकदम रोग म्युटेसन हुन्छ भनेको एकदमै त्यो रुखो नराम्रो कुरूप खालको चाहिँ मन्स्ट्रस एउटा म्युटेसन हुन्छ कि। त्यसकारण उनी मार्क्सियन होइनन् होइन। त्यसकारण कसैले यदि सर्भेलेन्स क्यापिटलिजमले चाहिँ एकदम मार्क्सवादी होइन कोणबाट चाहिँ यसको विश्लेषण गरेको छ अथवा अब के गर्ने त भनेर एउटा खालको होइन आह्वान पनि गरेको छ भन्ने यदि अपेक्षा गर्नु भएको छ भने त्यो चाहिँ यो किताबमा छैन। उनी चाहिँ basically liberal democrat, liberal democracy, freedom एकदमै प्यारो छ होइन, इन्डिभिजुअलाइजेसन, स्वत भन्ने चिज, आफ्नो ह्युमन डिग्निटी भन्ने चिज, फ्रिडम अफ चोइस, प्राइभेसीको लेन्सबाट चाहिँ उनले एकदम तिखो आर्ग्युमेन्टहरू पेस गरेको हो। मार्क्सियन कोणबाट आर्ग्युमेन्टहरू त्यति पेस गरेको चाहिँ होइन, त्यो म प्रश्न पार्न चाहन्छु। त्यसकारण कतिपयले अब यो नबुझिकन चाहिँ यो पुगेन ऊ पुगेन भनेर अलिक मार्क्सवादी कोणबाट क्रिटिक गर्दाखेरि फेरि उनको धारै फरक खालको छ भनेपछि त्यो सीमितता पनि त्यही हुने भयो, त्यसको खुबी पनि त्यही हुने भयो। अब तर व्याख्यात्मक के हो त, समस्याको आकार के हो, कसरी यहाँसम्म आइपुग्यो भन्ने कुराको चाहिँ मलाई एकदम चित्त बुझ्दो नै उदाहरणसहित जुन दिनुभएको छ मलाई त्यो एकदमै मन पर्यो। तर यसको कमजोर पार्ट हो, किनकि मेरो 10 मिनट पनि सकिन लाग्यो होइन, छलफलको लागि केही प्रश्नहरू पनि राख्नुपर्नेछ। अब यसमा नहुने भनेको चाहिँ अब के हो त अगाडि बाटो, हामीले के गर्ने चाहिँ के हो भन्ने विषयमा चाहिँ उनको लेगिस्लेसन भन्ने नै छ। भनेको सामान्यतया राम्रो कानुनहरू बनाएर अलि नियामक निकायहरू, यी जुन ठुला ठुला कम्पनीहरू जसले डेटालाई एक्सट्र्याक्ट गरेका छन्, अकुत सम्पत्ति होइन, यही बिहेभियर सरप्लसबाट अकुत सम्पत्ति कमाइरहेका छन्, त्यो शोषण हो, त्यसमा चाहिँ नियन्त्रण गरौँ भन्ने कुरा नै हो उनको मुख्य कुरा। कानुन मार्फत र यो रेगुलर जुन हाम्रो एभोल्युसनरी पोलिटिक्स हो त्यो मार्फत नै उनले उपाय निकालेका छन्। अब टेक्नोलोजीप्रति उनी एकदम आशावादी छन्, त्यसमा म पनि सहमत छु। तर टेक्नोलोजी क्यापिटलिजमको परिवेशमा फङ्सन गरिरहँदाखेरि त्यो मसिन आफै होइन, त्यो मसिनरी आफै मा अन्तर्निहित केही प्रब्लम छ है भन्ने कुरामा चाहिँ उनको त्यति अलिअलि हो कि जस्तो पनि जान्छ, अलिक कन्फ्युजिङ खालको छ कि उनी कता कता लास्टतिर आएर अलि लेफ्ट लिबरल जस्तो पनि, अलि स्ट्रक्चरल कुराहरूलाई पनि यसो जाँदा जाँदै छोइहालौँ पुगिहालौँ भन्ने गरी चाहिँ छ, त्यति एकदम सार्पली चाहिँ तिखो रूपमा चाहिँ पुगिसक्नु भएको छैन। त्यसकारण त्यो अन्तिममा गएर त्यो सिस्टम मसिनरीलाई बुझ्ने कुरामा जति गहिरो अर्थ राजनीतिक अझै त्यो पहल हुनुपर्थ्यो त्यसमा चाहिँ अलिकति पुगेन कि भन्ने लाग्छ। र मैले प्रश्नको लागि चाहिँ अब तपाईँहरूले कसरी बुझ्नु भएको छ अहिले यो अहिलेको डेटा इन्फर्मेसनबाट कसले फाइदा लिइरहेको छ, तपाईँहरू एक्सप्लोइटेड फिल गरिराख्नु भएको छ कि छैन, अथवा एकदम फ्रीमा के छ र यो स्वतन्त्रता पाइरहेको छु, उसले अलिकति कमाइरहेछ, यो लेनदेनको कारोबार हो भन्ने गरी नै यस तपाईँहरूले ग्रहण गरिराख्नु भएको छ कि अथवा यो एक्सप्लोइटेटिभ छ, हामीले केही न केही गुमाइरहेका छौँ? किनकि यो किताबमा पनि अब हामी आफै अटोमेटेड हुन्छौँ, हाम्रो इन्फर्मेसन लिएर अटोमेसन बनाउने होइन कि अब कालान्तरमा हाम्रै बिहेभियर नै चेन्ज गरिदिने हो। मुख्य लजिक यही हो कि अब हामी आज के गर्दैछौँ मात्रै होइन, भोलि म के गर्नेवाला छु भन्ने कुरालाई पनि डिरेक्ट गर्ने हुँदा यो लस अफ यो हामीले भविष्यमा लिने डिसिजनहरू हाम्रो नियन्त्रणमा छ कि छैन, चाहे त्यो विशेष गरी पोलिटिकली पनि डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि पनि ठुलो खतराको विषय हो कि भोलि मैले लिने निर्णय त्यो मेरो आफ्नो हुन्छ कि अलि यो हुल मानसिकता, होइन, यो अलिक भेडा मानसिकताबाट चाहिँ निर्देशित हुन्छ भन्ने कुरा चाहिँ ठुलो चुनौतीको रूपमा रहन्छ। त्यस कारण तपाईँले समस्यालाई कसरी बुझ्नु भएको छ र अब के कसरी चाहिँ पहल कदमी लिँदाखेरि उपयुक्त हुन्छ होला जस्तो लागेको छ भन्ने यही दुईटा प्रश्नसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।